दर्शकवृन्द नमस्कार। भर्खरै झापाबाट आयो नसोचेको खबर। दर्शकवृन्द, झापामा बालेनलाई गोली हान्नुपर्छ भन्दै भाइरल भइरहेको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान। प्रहरीले बल्ल खोल्यो मुख, गिरोह नै पक्राउ पर्ने ठुलो खबर। दर्शकवृन्द, झोलेहरूको हरि बिजोग। दर्शकवृन्द, एकाएक बालेन शाह पुगे पाथिभरा मन्दिरमा, आखिर किन पुगे त आउनु यसमा पनि विशेष रिपोर्ट छ। झापा 5मा ओलीलाई पराजित गर्न बालेनले 18,000 मत चाहिने। दर्शकवृन्द, ट्रम्पले अमेरिकी सदनको अनुमति बिना भेनेजुएलामा आक्रमण गर्न नपाउने प्रस्ताव रोकियो। ओली बालेन चुनावी पल्ला कता भारी, अप्रत्याशित सम्भावनाको भुमरीमा झापा 5। दर्शकवृन्द, मतदाता फकाउन मजदुरको भारीदेखि किसानको बारीसम्म ऋषि धमलाको यस्तो चर्तिकलाय। दर्शकवृन्द, सानो ठिमी बाल सुधार गृहको अवस्था सामान्य, सुरक्षा व्यवस्था कडा। आज राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्दै र सुन चाँदीको मूल्य बन्यो नयाँ रेकर्ड, प्रति तोला कतिमा हुँदैछ त कारोबार, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, झापाबाट आयो यस्तो नसोचेको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता बालेन शाह बालेनले झापामा गोली हान्ने भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोबारे अन्ततः साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले सूक्ष्म अनुसन्धान थालेको छ। ब्युरोको प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले सामाजिक सञ्जाल प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बुनिएको भन्ने भिडियोको सम्बन्धमा अनुसन्धान भइरहेको पुष्टि गरेका छन्। दर्शकवृन्द, टिकटक लाइभमा ज्यान मार्ने धम्की दिने कार्य प्रचलित कानुन विपरीत र दण्डनीय छ। प्रवक्ता अवस्थीले टेकापानसँग भने, हामीले यस विषयमा विस्तृत अनुसन्धान गरिरहेका छौँ। अब को को जाकिने छन् जेलमा, यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, भाइरल भिडियोमा केही व्यक्तिले बालेन झापा पुगेको समय गोली हान्ने वातावरण बनाउनु पर्छ भन्दै उत्तेजक संवाद गरेका छन्। संवादमा संलग्न एक व्यक्तिले झापा क्षेत्र नम्बर 5 को प्रतिनिधिसँग कुरा भइरहेको र सर्वदलीय बैठकमै क्रममा गोली हान्न तयार रहेको दावीसम्म गर्न भ्याएका छन्। उनीहरूले शाहले लखेट्ने, बाटो छेक्ने, कुटपिट गर्ने र कालो मोसे दल्ने सम्मका धम्की दिएका छन्। दर्शकवृन्द, प्रहरीले सामाजिक सञ्जालमा लडको भरमा कसैलाई ज्यान मार्ने वा भौतिक आक्रमण धम्की नदिने समेत आग्रह गरेको छ। यस्ता गतिविधिले गम्भीर कानुनी झन्झट निम्ताउने भन्दै प्रवक्ता अवस्थीले सचेत रहन सुझाव दिएका छन्। दर्शकवृन्द, बालेनलाई मार्ने धम्की दिने अब को को जाकेलान् खोरमा, यो भने हेर्न बाँकी नै छ भने झोलेहरूको हालत खराब भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा क्षेत्र नम्बर 5 को उम्मेद्वार बालेन शाह आज पूर्वी पहाडी जिल्ला ताप्लेजुङको प्रसिद्ध पाथिभरा मन्दिर पुगेका छन्। उनी श्री पञ्चमीको अवसरमा दर्शन र पूजा गर्न त्यहाँ पुगेका हुन्। साथ चुनाव प्रचार प्रसारको सिलसिलामा पूर्व पहाडी जिल्लाको भ्रमण रहेका छन्। बिहानै पाथिभरा पुगेर उनले मन्दिरमा पूजा आराधना गरी स्थानीयसँग भेटघाट गरेका छन्। उनले पाथिभरा दर्शनपछि समर्थकहरूसँग भेटघाट गर्दै आफ्नो चुनावी अभियानलाई सक्रिय रूपमा अगाडि बढाउने योजना बनाएका छन्। उनी झापा 5मा ओली विरुद्ध मैदानमा उत्रिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी फागुन 21 मा हुने निर्वाचन उम्मेद्वार दर्ता भएसँगै विभिन्न कोणबाट चुनावी नतिजाको विश्लेषण गरिन थालिएको छ। यही माघ 6 गते मङ्गलबार 165 सिटका लागि प्रत्यक्ष तर्फको उम्मेद्वार दर्ता भएसँगै अघिल्लो निर्वाचन परिणामको आधारमा दलहरूको अवस्था र उम्मेद्वारको सम्भावनाबारे विश्लेषण हुन थालेको छ। दर्शकवृन्द, आगामी निर्वाचनलाई हटस्पट मानिएको झापा क्षेत्र नम्बर 5ले देशकै ध्यान तानेको छ। कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राजसभा वरिष्ठ नेता बालेन शाहको उम्मेद्वार रहेका छन्। 2048, 2051, 56, 64, 74, 79 सालको निर्वाचनमध्ये 2064 पराजित भए पनि बाँकी चुनाव विजयी भएका ओली र काठमाडौँ महानगरमा दलीय प्रतिनिधिलाई पराजित गरेर मेयरमा निर्वाचित भएका बालेनबीच हुने प्रतिस्पर्धा झापा 5मा देशकै हटस्पट बनेको छ। दर्शकवृन्द, 2079 साल निर्वाचनमा पनि अध्यक्ष ओलीले अघिल्ला निर्वाचन जस्तै राप्रपा सहितका दलसँग चुनावी तालमेल गरेका थिए, जसको प्रभाव मत परिणाममा पर्ने नै भयो। प्रत्यक्ष 52,300 19 मत ल्याएका ओली निर्वाचित भए पनि एमाले समानुपातिक 16,447 मत ल्याएको थियो। अर्थात् एमाले समानुपातिकतर्फ झापा 5मा 35,872 मत ल्याएको हो। राजसभा उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए, तर समानुपातिक राजसभाले प्रत्यक्षको भन्दा 6,446 मत बढी 18,205 मत ल्याएको छ। प्रत्यक्षको छाडेर समानुपातिकतर्फ एमाले राजसभा मतान्तर 17,662 देखिन्छ। अर्थात् पार्टीगत भोट समानुपातिकको आधारमा विश्लेषण गर्ने हो भने एमालेको उम्मेद्वार ओलीलाई पराजित गर्न राजसभाका उम्मेद्वारले बालेनलाई करिब 18,000 मत बढी ल्याउनु पर्ने देखिएको छ। दर्शकवृन्द, अब फागुन 21को चुनावको नतिजाले नै थाहा होला कसको हातमा पर्नेछ झापा 5। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसद कानुन निर्माण गर्ने मुख्य थलो हो। त्यही सम्बन्धमा पुग्नका लागि आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुन लागेको उक्त कानुन निर्माण गर्ने थलोमा पुग्नका लागि किसिम किसिममा व्यक्तिहरू चुनावी प्रतिस्पर्धामा छन्, जसले मतदातालाई आकर्षण गर्ने भन्दै अनेक प्रपञ्च गरिरहेका छन्। मतदातासँग भोट माग्दै गरेका ती उम्मेद्वारहरूले अनेक थरीका चटक देखाउन थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा देशभर चुनावी तापक्रम चुलिएको छ। तर यसबाट चुनावको लडाइँ केवल मञ्च, माइक र घोषणापत्रमा मात्रै सीमित छैन। दर्शकवृन्द, राजनीति अब चिया पसल, भान्सा, गल्ली, खेतबारी, मोबाइल फोनदेखि सामाजिक सञ्जालमा फैलिएको छ। उम्मेद्वारहरू भाषणभन्दा जीवनशैली, नाराभन्दा अनुभूति र बाचाभन्दा प्रत्यक्ष सम्पर्क विश्वास गर्न थालेका छन्। कति उम्मेद्वार ढोगेरै भोट मागिरहेका छन्, कतै साइकल चलाउन सिक्दै, कतै जेरी पकाउँदै, कतै फोहोर उठाउँदै त कतै मोबाइल मार्फत बुवा आमा र हजुरआमाले सम्झाउँदै भोटकै लागि मतदाता सामु उम्मेद्वारहरूले देखाएको चटक विचित्रको छ। चुनाव अब दलहरूको मात्र प्रतिस्पर्धा नभई शैली, छवि र जनतासँग जोडिन सक्ने क्षमताको पनि लडाइँ जस्तो बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहको अवस्था अहिले सामान्य बनेको छ भने सुरक्षाका लागि बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। बिहिबार राति सुधार गृहभित्र दुई समूहबीच झडप हुँदा अवस्था तनावग्रस्त बनेको थियो। झडप नियन्त्रणका लागि थिमी प्रहरी वृत्तका प्रमुखको नेतृत्वमा प्रहरी टोली खटिएको थियो, तर प्रहरीमाथि ढुङ्गा प्रहार भएको जनाइएको छ। झडप आगजनी तोडफोडमा परिणत भएपछि मध्यरातमा भक्तपुर काठमाडौँबाट वरुण यन्त्र परिचालन गरी आगो नियन्त्रण लिएको थियो। हाल सुधार गृहमा 145 पुरुष र 24 महिला गरी 169 जना रहेका छन्। अहिले सुधार गृहको अवस्था सामान्य छ भने सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक बस्दैछ। बैठक दिउँसो 1:15 बजे सिंहदरबारमा बस्नेछ। बैठकमा अध्यक्ष नारायण दाहालले मन्त्रीपरिषद गठन तथा कार्यभार तोकिएको सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको जानकारी गराउनेछन्। साथै राष्ट्रिय सभा सदस्यको स्थान रिक्तता सम्बन्धी सूचना पढेर सुनाइने कार्यसूची रहेको छ। त्यस्तै राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन, पर्यटन विधेयक सम्बन्धी समितिको प्रतिवेदन र विभिन्न अध्यादेशहरू सभामा पेश गरिनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली बजारमा लगातार उच्च मूल्यले बढ्दै आएको सुनको मूल्य शुक्रबार नयाँ रेकर्ड बनाएको छ। आज सुन तोलामा 9,200 रुपियाँले बढेर प्रति तोला 3,01,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। बिहिबार सुन प्रति तोला 2,92,200 रुपियाँ कारोबार भएको छ। त्यसै गरी आज चाँदीको मूल्य पनि नयाँ रेकर्ड बनाएको छ। आज चाँदी प्रति तोला रु 320ले बढेर 6,190 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सदनको अनुमति नलिकन भेनेजुएलालाई आक्रमण गर्न नपाउने बारेको प्रस्ताव राहत पाएका छन्। डेमोक्रेटिक पार्टीका सांसदले ल्याएको प्रस्ताव रिपब्लिकन सांसदले असफल बनाइदिएपछि त्यस्तो भएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार प्रस्ताव पक्ष र विपक्ष समान 215 सांसद उभिएपछि यस्तो भएको। यदि प्रस्तावको पक्षमा धेरै मत आएको भए अमेरिकी सदनको अनुमति बिना ट्रम्पले भेनेजुएला हमला गर्न पाउँदैन थिए। जनवरी पहिलो हप्तामा सदनले अनुमति नमागिकन भेनेजुएला हमला गरिएकोमा डेमोक्रेटिक सांसदहरू रुष्ट भएका थिए।